आमा के हो यो? ओ यतिको चाहिँ हुनुपर्छ। आमा के हो यो?
रोटी बेलिन्छ नि।
होइन होला आमा, पैसाले तँ पनि 500 खोइ। आमा यो त अति भयो त अनि। के हो यो? पैसाले पुस्दिरहेको रहेछ 500 त पनि। आमा। Hello, namaste everyone. Welcome back to my channel SJN Vlogs. After so long freaking time, र यति बेला चाहिँ हामी one night 2 days spring camp Smarika scout दलको कुकिङ कम्पिटिसनमा छौँ। अनि यो कुकिङ कम्पिटिसन यहाँ भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। विभिन्न ग्रुप बनाएर चाहिँ हामीले कम्पिटिसन गराइरहेको छौँ भने हामीले विभिन्न एक्टिभिटिजहरू गरिरहेका छौँ। र पहिलो दिनको हामी मिडमा छौँ। Hello baby, hello hello. यहाँनिर हामीले कुनै पनि यहाँनिर चाहिँ भाँडाकुँडा दिएका छैनौँ। उहाँहरूले चाहिँ कम्प्लिटली अर्ग्यानिक वेमा पकाउनु पर्ने हुन्छ। सङ्ग्रामा हामीले के के प्रोभाइड गर्यौँ भनिदिनुहोस्।
हामीले यहाँ भनेको एक एक पावा आटा प्रोभाइड गरिदियौँ, दुईवटा अन्डा अनि पाँच पाँचवटा आलु अनि 3टा खोर्सानी अनि नुन।
यस, यो कुकिङ कम्पिटिसन के को लागि, उहाँहरूले के के सिक्नुहुन्छ भनिदिनुहोस्।
यो कुकिङ कम्पिटिसन चाहिँ बच्चाहरूलाई के का लागि भने नि कुनै पनि स्थितिमा गएर उनीहरूले सर्भाइभ हुन सकोस्, कुनै पनि ठाउँमा गएर अलपत्र पर्नुभन्दा भाँडाकुँडा बिना पनि उनीहरूले कुनै सामानहरू जुटाएर पनि पकाएर खान सक्छन्, जिउन सक्छन् भन्ने ज्ञान दिन खोजेको हो।
यस यस, that's great. हामीले चाहिँ कुनै पनि भाँडाकुँडा दिएको छैनौँ। अर्ग्यानिक रूपमा उहाँहरूले भाँडाकुँडा बिनै पकाउनु पर्नेछ। र यहाँ अन्डा पकाउनको लागि उहाँहरूले ब्याम्बो युज गर्नुभएछ भने डो बनाएर आँटाको पनि उहाँहरूले के बनाउनुहुन्छ सोच्नु नै भएको छैन, सोच्नु होला। ल ल, यहाँबाट चाहिँ अब म अर्को ग्रुपतर्फ जाँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ म आइसकेको छु स्पोट नम्बर 6 मा। Welcome back to my channel SJN Vlogs everyone.
Sir हामीलाई पनि फेमस बनाइदिनु नि, हामीलाई पनि फेमस, यस्तो फेमस।
ल, अनि तपाईँहरूलाई भाँडाकुँडा बिनै बनाउनु हुँदैछ, केमा बनाउने सोच बनाउनु भयो भनिदिनुहोस्।
हामीले चाहिँ होइन, हामीले अस्ति पनि यस्तै हुन्छ भन्ने अब यस्तो सोचेको थियौँ। स्काउट भनेको त यस्तै हो होइन, त्यही भएर हामीले चाहिँ पहिला नै हामीले भिडियो पनि हेरेर आएको थियौँ।
हजुर,
यसमा चाहिँ हामीले त्यो माटोलाई मुसेर मुसेर त्यसलाई अन्डा वरिपरि हालेर आगोभित्र हाल्यौँ ताकि त्यो नफुटोस् पनि अनि पाक्छ पनि। अनि आलुलाई पनि भित्र हालिदिउँ, त्यहाँदेखि चाहिँ हाम्रो प्लान छ, त्यो चाहिँ हामी सर्भ गर्दा मात्रै भन्छौँ, सिक्रेट।
ओके। ल, तपाईँहरूको प्रोडक्ट सफल बनोस्।
अघि रुको थिइनँ, अहिले आँसु आइसक्यो।
ल, फेयरवेलमा उहाँ चाहिँ हाम्रो क्लास 10 को आज फेयरवेल भएर फेयरवेल ग्रहण गरेर गइसक्नु भएको हाम्रो अब एक्स स्टुडेन्ट भन्दा पनि हुन्छ तपाईँलाई।
फेमस, अब फेमस त्यही पनि वाइ स्टुडेन्टै हो।
यस, ल, त्यसै गरी म आइसकेको छु स्पोर्ट नम्बर 5। स्पोर्ट नम्बर 5 मा र उहाँहरूलाई पनि धेरै धेरै अग्रिम शुभकामना। उहाँहरूले सोचेको कुरा पुरा होस्। उहाँहरूले के बनाउँदैछ भने सोच्नु न, उहाँहरूले बनाउनु हुँदै रहेछ। यसमा अन्डा हाल्नु भएको छ हो? आमै, थर्मल कन्डक्टिभिटी एक्सपान्सन सबै युज गर्नुभएछ उहाँहरूले झन्। ओके, सिकाइ। ल, यहाँ चाहिँ के हुँदैछ? स्पोर्ट नम्बर 1। आऊ 1, जहिले 1 नि। अनि तपाईँहरूले केमा के पकाउनु भयो ल भनिदिनुहोस्, केही थाहा छैन। ल, यहाँनिर आलुलाई पोल्दै हुनुहुन्छ, ठिक छ। अनि अन्डाको लागि उहाँहरूले मड कोटेड हानिसक्नु भएको छ। म अहिले भने छु स्पोर्ट नम्बर 3 मा। तपाईँहरूले के के बनाउनु हुँदैछ भनिदिनुहोस्। अम्लेट केमा बनाउने? ओहो, अम्लेटमा अनि केही नमिसाउनु भएको? वाउ, ल यो अम्लेट चाहिँ दामी तरिकाले पाकोस्, मलाई पनि दिनु होला है। उहाँ चाहिँ हाम्रो श्रुति खड्का भर्खरै बिहा लिँदेर बस्नुभएको छ। टप हान्नुहुन्छ उहाँले यसपालि टप हान्नुहुन्छ उहाँले। ल, के छ, कहिले आउनुभएको? होइन होला, मैले त आज देखेँ। झुट बोलेको, झुट बोलेको।
त्यही भएर त गरेको नजर फर्केको भए त।
देखेँ मैले, देखेँ। ल, यो हो स्पोर्ट नम्बर 8।
8, 8, स्पोर्ट नम्बर 8मा अब यहाँनिर चाहिँ मार्बल युज भए जस्तो छ हो। के बनाउने सोचमा हुनुहुन्छ यसमा?
ला तिमीले अन्डाको माटै फेरि त्यस्तो गरिदेऊ।
त्यसो भयो भने त फुट्छ। ल यहाँ पनि भव्य तयारी रहेछ हजुर। Sport number 2, we didn't go there. A sport number 2 Mangana, Grishma, Sonika सबै क्लास 8 8का रहेछन् यहाँ त। र समीज्ञा र राशि यिनीहरू X8, अब यिनीहरू गोइङ टु बी 8 होइन?
हामीलाई एउटा भन्नु
भन्नु त, ल भन्नु ल।
सक्छ त कसैले?
सक्दैन नि फेरि, आमै नि त। आमामामा मार्नु मलाई के छ? अनि तपाईँ चाहिँ यस्तो कहिले सिक्ने?
अब म 10, 9, 8
मन लाग्छ यस्तो सिक्न मन लाग्छ तपाईँलाई पनि? तपाईँ अहिले कुन पोजिसनमा हुनुहुन्छ स्काउटको? के हो तपाईँ अहिले भन्नु त? लु कप ब्राउनी। अब कहिले स्काउट हुने तपाईँ? कप ब्राउनी होइन होला, ब्राउनी होला। अस्ति नै कप ब्राउनबाट ब्राउनी भएको होइन? ए ल, अब चाहिँ यहाँनिर दिदीहरूले पकाउनु हुँदैछ। मार्बलै चाहिँ आगोमा नहाल्नु होला, पड्किन्छ होइन? यस, यहाँनिर चाहिँ अब क्याम्पको लागि तयारी भइरहेछ। ल
यसै
Anudita, after long long time, long time no सीवाला भयो। यहाँनिर चाहिँ नाइट क्याम्पको तयारी भइरहेछ। यस,
कदम थिएटरको dialogue long time no see.
Long time no see.
मलाई छैन भाउ छैन
हजुर, why not coconut? तपाईँलाई
लालाजीको फेरि
लालाजीलाई बिग साउट आउट।
आफ्नै छ पारा।
यहाँनिर के हुँदैछ भनिदिनुहोस्।
सर चाहिँ भ्लगर हो। अहिले चाहिँ हाम्रो तेस्रो स्मारिकाको स्प्रिङ क्याम्प हुँदैछ, जहाँ चाहिँ हाम्रो विद्यार्थीहरू अहिले ब्याकवुड फायर कुकिङको तयारीमा ओभर लागिराख्नु भएको छ।
यस यस, त्यो मैले अघि नै देखाएर आइसकेँ हाम्रो दर्शक महानुभावहरूलाई।
हजुर, अनि त्यसरी यो यहाँ चाहिँ अब हाम्रो क्याम्प फायरको तयारी हुँदैछ।
यहाँ के हुँदैछ भनिदिनुहोस्। यहाँ कसलाई पुर्ने तयारी हुँदैछ?
यहाँ उहाँलाई पुर्ने तयारी हुँदैछ। हाम्रो उहाँ चाहिँ एकदम जलाउनु, उहाँ चाहिँ हाम्रो एकदमै सहनशीलता सहितका एकदमै युवा नेतृत्व, अहिले दमकका युवा नेतृत्व हुन्छ उहाँ।
ओके, जल्दी बोलो, कल सुबह पलवेल निकलना है।
यो मेरा बेइज्जती हो या, तर हाम्रो अहिलेको फेमस टिकटकरको रूपमा चाहिँ सुजन सर परिचित हुनुहुन्छ होइन?
होइन होला। यस, यहाँ के हुँदैछ?
यहाँ चाहिँ के हुँदैछ भन्नु, यहाँ कुरा भनिसक्छ, यहाँ चाहिँ भन्दैन।
यहाँ चाहिँ के हुँदैछ?
यहाँ सर चाहिँ क्याम्प फायर हो, यहाँ हाम्रो छतबाट आगो झर्छ बेलुका।
ओके, हाम्रो यस, अनि यहाँनिर हामी वरिपरि बसेर नाइटमा क्याम्प फायर गर्छौँ होइन त? ल नाइस। माथिबाट ओमेगा जिप लाइनको तयारी भइरहेको देख्न सक्नुहुन्छ तपाईँहरू। माथिबाट ओमेगा जिप लाइन गराइँदैछ। अनि यस हजुर, हजुर के गर्ने अरे भनिदिनुहोस् त। तपाईँ यसो गर्दा यहाँको फ्रेममै आइपुग्नुहुन्न, मैले यसो गर्नुपर्छ। अनि के गर्ने अरे भनिदिनु, के गर्ने भन्नु नि त।
के हो बिन्दा भन्दा टिकटक बनाउँ न।
ल म भन्छु ल तपाईँलाई।
ए होइन क्या,
सौरभीको फेभरेट के हो सौरभी?
होइन क्या सर,
कस्तो त? ल कस्तो त?
बनाउँ न भनेको।
ल म यो भ्लग इन्ड गरेर आउँछु अनि ल ल कोसँग त म भन्नु अनि तपाईँले गर्ने। ल ल नाइस। हजुर
तपाईँको टिकटकमा
के देख्नुभयो?
रामबहादुरको है
के भयो अरे सानो, के देख्नुभयो अरे? यतापट्टि आएर भन्नु ल, के भयो अरे?
रामबहादुरको गर्लफ्रेन्ड कुन हो भनेर विनिताको
विनिताको फेभरेट के हो विनिता भनेर देख्नुभयो?
अनि तपाईँको पनि विनिताको बोयफ्रेन्डको फेभरेट के हो?
ए देख्नुभयो? Okay, this is spot number 9 र भर्खरै यहाँनिर नुन पस्किसकेको छ। अब के हुन्छ, अब के होला? यो के हो? अमलेट रोटी अनि अन्डा पनि त्यही मिसाइदिनु भएको होला।
अम्लेट रोटी माथिबाट पनि केलाको पत्ताले छोप, अनि त्यसरी पकाउन छोडिदियो।
ठिक छ ल। This is spot number 10 र यहाँ भइरहेको छ भव्य तयारी। ओहो, यहाँ त पाकिने पनि सकेछ। हजुर, ए यसलाई खाइदिउँ कि क्या हो? है आमा, के हो यो? ओहो, यतिको चाहिँ हुनुपर्छ। आमा, के हो यो?
के गरिन्छ? रोटी बेलिन्छ नि सर।
होइन होला आमा, पैसाले त्यो पनि 500 खोइ। आमा आमा, यो त अति भयो त। अनि के हो यो? पैसाले पुस्दिरहेको रहेछ 500 त्यो पनि। आमा, के हो यो? यो त हद भयो, हद भयो। सक्दैन, सक्दैन, तँलाई कसैले सक्दैन। यो चाहिँ पवन मोहरा यहाँ चाहिँ यो रिचेस्ट स्काउट रहेछ अहिलेसम्मको, होइन त? ल ठिक छ। अब हामी कहाँ जाने सानो? अब कति नम्बर हामीले स्पोर्ट जान बाँकी छ भन्नु ल। त्यहाँ गएको, त्यहाँ गएको। अब यताबाट त्यहाँ जाने नि, यहाँ गएको छैन। ल जाउँ। And this is spot number 11। र यहाँनिर भइरहेको छ भव्य तयारी अन्डाको लागि। र उहाँहरूले अन्डालाई के गर्नुभयो? अमलेट बनाउन आँट्नुभयो। ओके, उहाँहरूले एकदमै एक्साइटिङ तरिका पत्ता लगाउनु भएछ। हजुर, उहाँहरूले अमलेट बनाइरहनु भएको छ र उहाँहरूको अमलेट चाहिँ बन्छ बन्छ कि जस्तो पनि देखिँदैछ। Let's see at the end के हुन्छ। हजुर, बन्छ बन्छ। ल, ओ okay, wow, this is traditional रोटी। यहाँनिर चाहिँ रोटी बन्दै रहेछ बनाउन। यो चाहिँ बेल्ना तपाईँको एकदमै राम्रो। And this is our exciting, ever energetic होइन, एन्थुजियास्टिक डियर कोअर्डिनेटर छु। तपाईँले के के लेख्नुभयो गालामा?
नेमार जुनियरले यता केही
अनि यतापट्टि ए तपाईँ नेमार जुनियरको फ्यान हो? नाइस। ल ल, यहाँनिर चाहिँ एक्साइटिङ एक्साइटिङ इभेन्ट्सहरू भइरहेको छ भने यहाँनिर अचारको तयारी चल्दै रहेछ। हाम्रो प्रमेश भट्टराईज्यूले अचारको भव्य तयारी गरिरहनु भएको रहेछ, तर खोर्सानी मात्र मिसाउनु भयो जस्तो छ। ए ओके, ल वा, ल त्यसो भए ए पोलेको आलु खोर्सानी, नाइस। ल उहाँहरूको पनि राम्रो रहेछ। Let's see कसले के के बनाउनुहुन्छ है त। संयोग ताली बजाइदिउँ आफैलाई एकचोटि। हो, यति राम्रो रोटी बनाएपछि त अनि सकिगयो नि। चट्ट लाउने, पढाइसक्ने, एउटा रोटी पसल खोल्ने होइन। ल नाइस, उहाँहरूको चाहिँ एकदम राम्रो रोटी बनाइरहेको छ। राम्ररी बनेन, बन्दैछ। ल भर्खरै चाहिँ अब हाम्रो कुकिङ कम्पिटिसनको टाइम लिमिट सकिसकेको छ। Let's see कसले के के बनाउनु भयो, खाना मिल्छ या मिल्दैन भन्ने कुरा। र यहाँ बनिसकेको छ एक पाउच, यसलाई चाहिँ हामी एक पाउच नै भन्नुपर्छ होला। र यतापट्टि मसलेदार आलु साँधेको,
आलु अन्डा
ए आलु अन्डा खोर्सानी साँधेको। ल नाइस, गुड। ल भनेपछि जस्तो हार्स कन्डिसनमा पनि उहाँहरूले सर्भाइभ गर्न सक्नुहुन्छ होइन। तपाईँलाई पानामाको जङ्गलमा लगेर छोडिदियो भने पनि पकाएर खान सक्नुहुने रहेछ। ल के भन्ने सर? हजुर देखाउनु न, हेरौँ। ओहो गाह्रो परेछ भनेपछि गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने त नबाँचिने भयो त। अनि यो खाएर त बाँचिन्न, गाह्रो गाह्रो। लु यो खाएर चाहिँ बाँकिन्छ पक्कै पनि। रविले भन्नुभएको कुरा ठिक हो। यहाँ के के बनाउनु भनिदिनुहोस्।
पोलेको आलु योसँग यो पेस्टसँग खाने, अनि अन्डा उसिनेको यही पेस्टसँग खाने, अनि यो रोटी सानो।
ओके, ओके नाइस। ल राम्रो कुरा बनाउनु भएछ।
तर
यतापट्टि स्पोर्ट नम्बर 9 को इन्चार्ज? कता को हो स्पोर्ट नम्बर 9 को? ए सिधी के बनाउनु भयो? के बनाउनु भयो? खोइ हेरौँ, हेरौँ न, हेरौँ ढङ्ग कति पुगेछ। खोइ कोही न कोही। स्पोर्ट नम्बर 9ले गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने नमाच्ने भयो। स्पोर्ट नम्बर 3, आमामामामामा त हेर त कति राम्रो मिठो, हेर त चट्ट खोर्सानी खाउँ खाउँ। यो के हो? गजब बनेछ त यता त। अनि के के बनाउनु भयो?
यो ब्याम्बुमा पानी हालेर उसिनेको के अरे अन्डा, अनि दुईवटा बाँसको हेल्पले पोलेको रोटी र उहाँ हाम्रो स्कुलमा लगाएको टाइल, कङ्क्रिटको टाइल र ढुङ्गाले पिसेको आलुको अचार।
अन्डा, रोटी, ओके,
कसैलाई पिरो खान मन छ भने एउटा सिङ्गो खोर्सानी, यो केराको पत्ता र यसमा जसको डिजाइन डिस्प्लेको लागि, यो चाहिँ ब्याम्बुमा पानी कसैलाई तिर्खा लाग्यो भने।
वाउ। ल ल एकदम राम्रो बनाउनु भएछ। पानी खान मन लाग्यो चट्ट बिहानमा खाने होइन, चट्ट अमिलो पिरो ट्वाक्क खान मन लाग्यो खोर्सानी र अचार खाने, चट्ट लाएर अन्डा खाने, रोटी खाने, अगाइयो बाँचियो। ल राम्रो बनाउनु भएछ, नाइस, गुड। यतापट्टि स्पोर्ट नम्बर 1, अघि त गाह्रो साह्रो अप्ठ्यारो परेको थियो त, बनेछ त। अनि के बनाउनु भयो? के के बनाउनु भयो भन्नु त? लु रोटी, हजुर, नाइस। ल राम्रो बनाउनु भएछ। यहाँ बनेछ स्पोर्ट नम्बर 2 मा भेराइटिज। के के बनाउनु भयो भनिदिनुहोस्।
ओके, अचार।
अनि आलुको अचार, अनि यो अन्डालाई चाहिँ हामीले गिलो माटोमा ऱ्याप गरेर अन्त आगो मुनि पकाएको।
ल, थर्मल कन्डक्टिभिटीको मिठो युज गर्नुभएछ।
अनि यहाँ चाहिँ हाफ कुक एग छ, हेल्दी पनि हुन्छ।
Okay, yes, egg pouch maybe, yes, nice.
विदेशतिर।
यतापट्टि स्पोर्ट नम्बर 5, egg pouch, half boil egg, अचार। ल नाइस, राम्रो बनाउनु भएछ यता पनि। स्पोर्ट नम्बर 11, गाह्रो साह्रो अप्ठ्यारो सिचुएसन आयो भने बाँचिने रहेछ। ल राम्रो, ठिक छ। स्पोर्ट नम्बर 6 मा पनि कोसिस चाहिँ राम्रो गर्नुभएछ, ठिक छ। यहाँ स्पोर्ट नम्बर 8 को त अघि हेरेर गएँ नि म, ठिक छ। ल ठिक छ। हजुर तपाईँको हेरेँ मैले। ल यो के हो के हो, यो पत्ता लाउन लाउँदै अब समय जाने भयो। ल ठिक छ। ल सबै स्पोर्टको खानाहरू तपाईँले देखिहाल्नुभयो। हामीले यो चाहिँ कम्प्लिटली बच्चाहरूलाई चाहिँ एउटा कठिन परिस्थिति आयो भने कुनै पनि कठिन परिस्थितिमा उहाँहरूले चाहिँ पकाएर खान सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने हाम्रो उद्देश्य थियो। धेरैले चाहिँ आफूलाई कठिन परिस्थिति आयो भने बाँच्नका लागि आवश्यक पर्ने कुराहरू, सामान्य ज्ञानका कुराहरू उहाँहरूले लिइसक्नु भएको छ। उहाँहरूले आफूलाई बचाउन सक्नुहुने रहेछ भन्ने कुरा हामीले पत्ता लगायौँ। यति भन्दै हामी अर्को भ्लगमा फेरि भोलि पनि भेट्छौँ। अहिलेलाई पक्कै पनि उहाँको हाउसले त बाजी मारो होला, हाउस होइन के पो भन्छ त तपाईँहरूको, पेट्रोलले चाहिँ उहाँको बाजी मारो होला जस्तो लाग्छ। वा, यति भएपछि बाई बाई भन्ने। ल फेरि पनि see you soon, good bye.